संवैधानिक परिषदको निर्णय विरुद्ध प्रमुख प्रतिपक्षी कंग्रेस कानुनी उपचारमा जाने, आगामी वर्ष नै महाधिवेशन गर्न वरिष्ठ नेता रामचन्द्र पौडेलको प्रस्ताव। सरकारी अधिकांश आयोजनामा ठेक्का सम्झौता कार्यान्वयनको अवस्था दयनीय, झण्डै 2000 आयोजनाको निर्माण अन्यलमा। नेपाल चिकित्सक संघको रिले अनसनप्रति त्रिवी शिक्षण अस्पतालको गम्भीर आपत्ति, डाक्टर केसीको जीवन रक्षाको पहल नगरेसम्म अनसन जारी रहने संघको अडान। मलेसियाका पूर्व प्रधानमन्त्री नजीब रजाक विरुद्ध सम्पत्ति शुद्धिकरण सम्बन्धी थप 3वटा मुद्दा दायर। र युए विरुद्धको तेस्रो तथा निर्णायक वानडेमा नेपालको शानदार प्रदर्शन, पारस खड्का अन्तर्राष्ट्रिय वानडेमा शतक बनाउने पहिलो ब्याट्सम्यान। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म प्रतीक्षा। सुरु गरौँ मुख्य प्रसंगबाट।
प्रमुख प्रतिपक्षी दलका नेताको अनुपस्थितिमा संवैधानिक परिषदले गरेको निर्णय अवैधानिक हुने भन्दै नेपाली कंग्रेस त्यस विरुद्ध कानुनी उपचारमा जाने भएको छ। केन्द्रीय कार्यसमितिको बैठकमा आज सदस्यहरूले त्यसबारे कुरा उठाएपछि कानुनी परामर्शका लागि कानुनविदलाई समेत बोलाइएको थियो। संवैधानिक व्यवस्था अनुसार प्रमुख प्रतिपक्षी दलका नेताको उपस्थिति संवैधानिक परिषदमा अनिवार्य हुने भन्दै कानुनविदले त्यस विपरीतका निर्णय विरुद्ध अदालत जान सुझाव दिएको केन्द्रीय सदस्य रामकृष्ण यादवले जानकारी दिनुभयो।
संवैधानिक परिषदबाट जुन नियुक्ति भएको छ त्यो व्यवस्था छ नेपालको जुन संविधानमा प्रमुख प्रतिपक्ष दलका नेताको उपस्थिति अनिवार्य हुन्छ र जानकारी गराउनु पर्छ 48 घण्टा अगावै। अब त्यो 4 गतेको बैठकको बारेमा जानकारी गराइएको थियो र 6 गतेको जुन बैठक गरिएको छ संवैधानिक परिषदको, अब त्यसमा प्रमुख प्रतिपक्षी दलका नेताको हैसियतले सभापतिजीलाई जानकारी भएको थिएन र कानुनी सल्लाहको लागि डिएलका अध्यक्षजीलाई बोलाउनु भएको थियो र उहाँले पनि यो कानुनी सम्मत होइन र संविधान विपरीत हो, त्यस कारणले गर्दा अदालतसँग तपाईँको यो कुरालाई लिएर जान सकिन्छ भनेर डिएलका अध्यक्षजीले जानकारी गराउनु भएको छ।
ललितपुरको सानेपा स्थित पार्टी कार्यालयमा बसेको बैठकमा वरिष्ठ नेता रामचन्द्र पौडेलले आगामी वर्षलाई महाधिवेशन वर्ष बनाउनका लागि प्रस्ताव गर्नुभएको छ। केन्द्रीय कार्यसमितिको म्याद थप नगरी महाधिवेशनमा जाने निर्णयका लागि पौडेलले सभापति शेरबहादुर देउवाको ध्यानाकर्षण गराउनु भएको छ। महाधिवेशन समयमै सम्पन्न भए मात्र आगामी स्थानीय, प्रदेश र संघीय निर्वाचनमा पार्टीको भूमिका प्रभावकारी हुने पौडेलको ठहर रहेको नेता यादवले बताउनुभयो।
विधानले तोकेको 4 वर्षको यो कार्य समितिको कार्यकाल 2076 भित्र 14 महाधिवेशन सम्पन्न गर्न कार्यतालिका बमोजिम काम होस्, अन्यथा आउँदा स्थानीय तह, प्रदेश तह र संघीय चुनाव सफल पार्न हामीलाई मुस्किल पर्छ। असाधारण परिस्थिति केन्द्रीय समिति म्याद थप्ने होइन, समय पूर्व नै अधिवेशन सम्पन्न गर्नका लागि देखा परेको छ। गत निर्वाचनहरूको पर्यायको जिम्मा यो नेतृत्व र कार्य समितिले लिइसकेको हुँदा कार्यकाल थप्नु अनैतिक पनि हुन्छ। विधानको नयाँ व्यवस्था अनुसार नेपाली कंग्रेसको सदस्यता वितरणको अभियान तत्काल आउँदो फाल्गुन 1 गतेबाट नै मुलुकभर पारदर्शी ढंगले सुरु गरियोस्।
नेता पौडेलले भ्रातृ र शुभेच्छुक संगठनहरूको महाधिवेशन यथाशीघ्र गराउन माग गरे पनि आजको बैठकमा नेविसंघको म्यादका बारेमा कुनै छलफल भएन। आगामी 23 गते बस्ने बैठकमा त्यसबारे छलफल हुने नेता यादवले जानकारी दिनुभयो। आजको बैठकको सुरुमै सभापति देउवाले हिजो प्रधानमन्त्री केपी शर्मा ओलीसँग भएको भेटका बारेमा केन्द्रीय सदस्यहरूलाई जानकारी गराउनु भएको थियो।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सरकारी 2000 आयोजनाको निर्माण अन्यलमा रहेको जनाएको छ। आयोगले हालै गरेको सरकारी निर्माण कार्यको ठेक्का व्यवस्थापनको अवस्था अध्ययन तथा विश्लेषणले सार्वजनिक निर्माणका ठेक्का सम्झौता कार्यान्वयनको स्थिति दयनीय रहेको देखाएको हो। अध्ययन प्रतिवेदन अनुसार सरकारको 1 खर्ब 18 अर्ब रुपैयाँ लगानी रहेका सार्वजनिक निर्माणका 1848 आयोजनाहरूको ठेक्का सम्झौता तोकिएकै समयमा नभएको देखिएको छ। ती ठेक्का सम्झौतामध्ये 1032वटाको अहिलेसम्म म्याद थप समेत नभएको अख्तियारले जनाएको छ। म्याद थप नभएकै कारण ती आयोजनाले निरन्तरता पाएका छैनन्। सम्झौता भएर काम नभए पनि सरकारले विभिन्न आयोजनाका ठेकेदारलाई 24 अर्ब रुपैयाँ पेस्की दिइसकेको छ। यस्तै अन्यलमा परेका आयोजनाको म्याद थप नहुँदा कार्य सम्पादन जमानत बापत ठेक्का सम्झौता रकमको कम्तीमा 5%ले हुने 6 अर्ब रुपैयाँ समेत जोखिममा रहेको पाइएको छ। एउटै ठेक्का सम्झौता कार्यान्वयन गर्न विभिन्न बहाना बनाई पटक पटक म्याद थप गरेको देखिएकाले ठेक्का अवधि निर्धारणमै त्रुटि र सम्झौताका शर्तहरूको पालनामा पनि लापरवाही भएको अख्तियारको प्रतिवेदनमा उल्लेख छ। सामाजिक आर्थिक उन्नतिका लागि टेवा प्रदान गर्ने पूर्वाधारको समयमा नै निर्माण हुन नसक्दा राज्यलाई ठूलो क्षति पुगेको अख्तियारले जनाएको छ। अख्तियारको प्रतिवेदनमा भनिएको छ, विकास बजेटको प्रभावकारी कार्यान्वयनका लागि ठेक्का सम्झौता व्यवस्थापनसँग सम्बन्धित सबै मन्त्रालय, विभाग एवं कार्यालयलाई सरकारले पूर्ण रूपमा जिम्मेवार बनाउनु पर्ने आयोगको ठहर छ।
अनसनरत डाक्टर गोविन्द केसीको जीवन रक्षाका लागि पहल गर्न सरकारलाई दबाब स्वरूप नेपाल चिकित्सा संघमा आबद्ध चिकित्सकले आजदेखि रिले अनसन सुरु गरेका छन्। पहिलो दिन आज डाक्टर केसी अनसन बसेकै स्थलमा बिहान 10 देखि बेलुका 5 बजेसम्म संघमा आबद्ध चिकित्सकहरू रिले अनसन बसेको संघका वरिष्ठ उपाध्यक्ष ढुन्डीराज पौडेलले जानकारी दिनुभयो। बैठकले संघको शाखा कार्यालयबाट पनि दबाब स्वरूप सांकेतिक विरोध गरेको छ। गत शुक्रबार संसदले बहुमतले पारित गरेको चिकित्सा शिक्षा विधेयकमा अधिकांश माग समेटिएको भए पनि डाक्टर केसीको सत्याग्रह जारी रहेकाले उहाँको जीवन रक्षाको पहल स्वरूप संघले रिले अनसन सुरु गरेको हो। सरकारले डाक्टर केसीको जीवन रक्षाका लागि पहल नगरेसम्म रिले अनसन जारी रहने संघले जनाएको छ। यसैबीच त्रिभुवन शिक्षण अस्पतालले नेपाल चिकित्सक संघको रिले अनसनप्रति आपत्ति जनाएको छ। अस्पतालका कार्यकारी निर्देशक प्राध्यापक डाक्टर प्रेमकुमार खड्काले जारी गरेको विज्ञप्तिमा संघले आज सुरु गरेको रिले अनसनप्रति गम्भीर ध्यानाकर्षण भएको उल्लेख छ। उहाँले विज्ञप्ति जारी गर्दै अस्पताल परिसरमा हुने अनसन, रिले अनसन, विरोध प्रदर्शन जस्ता कार्यले स्वास्थ्य उपचारमा सेवा सुविधा प्रदान गर्न समस्या हुनेतर्फ ध्यानाकर्षण गराउनु भएको छ। अस्पतालमा कुनै पनि धरना, विरोध, बन्द हडताल जस्ता कार्य नगरिदिन पनि उहाँले आग्रह गर्नुभएको छ। चिकित्सकीय नैतिक दायित्व अनुरूप सेवा प्रदान गर्न पनि उहाँले विज्ञप्ति मार्फत आग्रह गर्नुभएको छ।
प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसको विरोधका बीच राष्ट्रिय सभाले राष्ट्रिय चिकित्सा शिक्षा विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव सर्वसम्मत स्वीकृत गरेको छ। दुईवटा बैठक कंग्रेसको अवरोधका कारण स्थगित भएपछि आजै बसेको तेस्रो बैठकमा सरकारले जबरजस्ती विधेयक अघि बढाएको थियो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलले विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गरिरहँदा कंग्रेस सांसदले भने बेल घेराउ गर्दै नाराबाजी गरिरहेका थिए। विधेयकको विपक्षमा कुनै मत नपरेपछि सभाध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव सर्वसम्मत पारित भएको घोषणा गर्नुभएको थियो।
यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2075 माथि विचार गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु।
यसअघि आज बसेका दुईवटा बैठक कंग्रेस सांसदको अवरोधका कारण स्थगित भएको थियो। बैठकको सुरुमा बोल्दै कंग्रेस सांसदले पार्टीका पूर्व सभापतिद्वय गिरिजाप्रसाद कोइराला र सुशील कोइरालाको नाममा रहेका अस्पतालको स्वामित्व संघले लिनुपर्ने, राष्ट्रिय चिकित्सा शिक्षा विधेयक परिमार्जन गर्दै अनसन र डाक्टर गोविन्द केसीको जीवन रक्षाका लागि सरकार गम्भीर बन्नुपर्ने लगायत माग राखेका थिए। पहिलो बैठकमा बोल्दै सांसद बद्री पाण्डेले सरकारले पछिल्लो समय बल जफ्तीको नीति लिएको भन्दै माग सम्बोधन नभएसम्म सदनको काम कारवाही अगाडि बढ्न नसक्ने बताउनुभयो। सुझाव समितिले मुलुकभरका 11वटा अस्पताललाई संघ मातहत राख्न सरकारलाई सुझाए पनि 9वटालाई मात्र केन्द्र मातहत राख्नु दुखद भएको उहाँको टिप्पणी थियो।
शेरबहादुर देउवा नेतृत्वको सरकारमा आएको अध्यादेश केपी ओली नेतृत्वको सरकारले गोविन्द केसीसँग गरेको सम्झौताका विपरीत यो विधेयक संसदमा आएको छ र प्रतिनिधि सभामा बलजफ्ती ढंगले पारित गरिएको छ। आज दिन प्रतिदिन गोविन्द केसीको स्वास्थ्य बिग्रिँदै गएको छ, सरकार उदासीन छ। हामीलाई चिन्ता के पनि छ भने गोविन्द केसीको स्वास्थ्य मात्रै होइन, देशको सम्पूर्ण परिस्थिति हेर्दै जाँदा सरकारको स्वास्थ्य पनि अब बिग्रिँदैछ भन्ने कुरा संकेत मिलेको छ, हामीले देखिरहेका छौँ। त्यसैले यी सबै विषयलाई हामी संसदभित्र एउटा जीवन्त छलफलका माध्यमबाट हामी हल चाहन्थ्यौँ। हामी प्रतिपक्षको बेन्चमा बसेर सरकारलाई रचनात्मक ढङ्गले सहयोग गर्न चाहन्थ्यौँ।
राष्ट्रिय सभाका सचिव राजेन्द्र फुयालले दोस्रो बैठकमा विधेयक टेबल गर्दा कंग्रेस सांसदले बेल घेराउ गर्दै केही बेर नाराबाजी गरेका थिए। विरोधका बीच आधा घण्टापछि पुनः बसेको तेस्रो बैठकमा मन्त्री पोखरेलले विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गरिरहँदा कंग्रेस सांसदले भने बेल घेराउ गर्दै नाराबाजी गरिरहेका थिए।
सम्माननीय अध्यक्ष महोदयको अनुमतिले प्रतिनिधि सभाबाट सन्देश सहित प्राप्त राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2075 माथि विचार गरियोस् भन्ने प्रस्ताव सभा समक्ष प्रस्तुत गर्दछु।
तेस्रो बैठकको सुरुमै धारणा राख्दै कंग्रेस सांसद राधेश्याम अधिकारीले एउटा विश्वविद्यालयलाई 5वटा भन्दा बढी कलेजलाई सम्बन्धन दिन नहुने डाक्टर केसीको प्रमुख माग सम्बोधन नहुनुले चिकित्सा शिक्षाप्रति सरकार उदासीन रहेको पुष्टि हुने उल्लेख गर्नुभयो। विधेयकको विरोधमा मुलुकभरका चिकित्सकहरू आन्दोलनमा उत्रिएको स्मरण गराउँदै अधिकारीले वार्ता टोली गठन गरेर तत्काल समस्या समाधानका लागि गम्भीर हुन सरकारलाई आग्रह गर्नुभयो।
डाक्टरहरूको एकबद्धता बढ्दै जान्छ र त्यसको परिणाम भोलि गएर सरकार कुनै न कुनै बिन्दुमा गएर निहुरुनु पर्छ। निहुरुनु सट्टामा चाहिँ आज नै एउटा वार्ता टोली बनाएर चाहिँ कुरा गरोस् भन्ने म चाहन्छु। कुनै व्यक्ति सरकारको तर्फबाट गोविन्द केसीलाई चाहिँ यसो नगर्नुहोस् भन्न गएको छ? गएको छैन नि। त्यस कारणले गर्दाखेरि गोविन्द केसीले चाहिँ के भनिरहेका छन् भन्ने कुरा बुझ्न सरकार जानु पर्दैन। यो चाहिँ जिम्मेवार सरकार हो भने त्यो काम गर्नु पर्दैन।
सभाध्यक्ष तिमिल्सिनाले विधेयकमाथिको सैद्धान्तिक छलफलका लागि समय छुट्याए पनि कसैले भाग भने लिएनन्। राष्ट्रिय सभाको अर्को बैठक आगामी बिहिबार दिउँसो 2 बजेका लागि बोलाइएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। नवलपरासीको कावासोतीमा अनुत्पादक र बुढा गाईलाई बेवारिसी बनाएर गोठबाट लखनी क्रम बढेपछि कावासोती 3 का बुद्धि सुनार गाई संरक्षणमा जुटेका छन्। स्थानीय गाईले दुध दिने बेलासम्म पाल्ने र दिन छाडेपछि बेवारिसी छाड्ने क्रम बढेको छ। सडकमा गाई बेवारिसी छोडिदिँदा सवारी दुर्घटनाको जोखिम समेत बढेको छ। सहकर्मी नवीन पौडेलले पठाएको रिपोर्ट।
कावासोती 3 का 49 वर्षीय बुद्ध सुनार विगत 8 वर्षदेखि स्थानीय जातका गाईको संरक्षण र छडुवा पशुको व्यवस्थापनमा जुटेका छन्। जर्सी जातको गाईतर्फ किसान आकर्षित भएपछि गोठमा बाँधेका काठे गाई किसानले फुकालेर छाडा छोडिदिए। सडकमा बेवारिसी गाईको संरक्षण सुरु गरेको सुनारले बताए।
यहाँ स्थानीय रूपमा दुध नदिने बाछा बाछी थारा रोगी स्थानीय गाई छाडा देखे। 2067 सालमा दुईटा गाई छाडा छोडिएको दुईटा गाई समातेर सुरु गरिएको यो गौशाला आज यो गौशालामा 55वटा गाई आश्रित छन्। यी गाईहरूलाई आवश्यकता अनुसार दाना पानी पराल राम्रो व्यवस्था गर्न सकिराखिएको छैन।
दुईवटा छाडा गाई गोरुबाट सुरु भएको गौशालामा 55वटा गाई र बाछा छन्। गाईको पिसाबलाई शुद्धिकरण गरेर गौअर्क बनाउने लक्ष्य भए पनि शुद्धिकरण गर्ने मेसिन खरिद गर्न नसकेको सुनारको गुनासो छ।
गौशालाका गाईहरूले दिएका गहुँतहरूलाई प्रशोधन गरेर बजारमा औषधिको रूपमा पठाउन सकियो भने यहाँका गाईहरूलाई भरपेट खान पुग्थ्यो कि भन्ने सम्भावना चाहिँ देखेका छौँ।
दिनभरि स्थानीय सामुदायिक वनको चौरमा चराउने र अन्य समय सहयोगी दाताले उपलब्ध गराएको घाँस परालले सुनारले चौपायाको लालन पालन गर्दै आएका छन्। सरकारी निकायबाट पनि लोप हुन लागेका गाई संरक्षण गरेर त्यसबाट गौ अर्क उत्पादन गर्न सक्ने हो भने गाईको लालन पालन त्यसैको आम्दानीबाट हुने सुनारको आशा छ। रेडियो कान्तिपुरका लागि नवीन पौडेल, नवलपरासी।
मनाङखबाट प्रदेशसभामा निर्वाचित दीपक मनाङ्गे नामले चिनिने राजीव गुरुङले प्रदेशसभा सदस्यको शपथ लिएका छन्। गुरुङलाई गण्डकी प्रदेशका सभामुख नेत्रनाथ अधिकारीले केही बेर अघि साँझ प्रदेशसभा सदस्य पदको शपथ खुवाउनु भएको हो। जननिर्वाचित प्रतिनिधि भएकाले गुरुङलाई शपथ खुवाइएको सभामुख अधिकारीले बताउनुभयो। शपथ ग्रहण पश्चात प्रदेशसभा सदस्य गुरुङले प्रदेश सदस्यका रूपमा काम गरी सरकारलाई सहयोग गर्ने बताउनुभयो। सर्वोच्च अदालतको आदेशमा थुनामुक्त भए लगतै गुरुङले गत पुस 11 गते आफूलाई शपथ गराउन माग गर्दै प्रदेशसभामा निवेदन दिनुभएको थियो। सर्वोच्चले गुरुङलाई जेल बाहिरबाटै मुद्दा लड्न पाउने गरी थुनामुक्त गर्न आदेश दिएको थियो।
पूर्व युवराज पारस शाहलाई तेस्रो पटक हृदयघात भएको छ। उहाँलाई अपराह्न काठमाडौँको थावाथली स्थित नर्भिक इन्टरनेसनल अस्पताल पुर्याइएको थियो। पूर्व युवराज शाहको मुटुको एउटा धमनी पूर्ण रूपमा बन्द भएको पाइएको उपचारमा संलग्न चिकित्सकले बताएका छन्। उहाँको कोरोनरी एन्जियोप्लास्टीबाट मुटुको भल्भ खोलिएको छ। शाह खतरामुक्त नभए पनि अस्थिर रहेको अस्पतालले जनाएको छ। उहाँलाई अहिले सिसियुमा राखिएको छ। शाहलाई मुटुरोग विशेषज्ञ डाक्टर यादव भट्ट, डाक्टर सन्तोष श्रेष्ठ, डाक्टर नगमा श्रेष्ठ र जयप्रकाश जयसवाल लगायतको टोलीले उपचार गरिरहेको छ। यसअघि पूर्व युवराज शाहको मुटुको धमनीमा स्टेन्ट समेत हालिएको थियो।
चीन सरकारको अनुदान सहयोगमा निर्माण सम्पन्न भएको चक्रपथको कोटेश्वर कलङ्की सडक खण्ड चीनले नेपाल सरकारलाई आज हस्तान्तरण गरेको छ। काठमाडौँको खुमलटारमा आज आयोजित एक कार्यक्रमका बीच प्रधानमन्त्री केपी शर्मा ओलीलाई नेपालका लागि चिनिया राजदूत हौ याङसीले सडक हस्तान्तरण गर्नुभयो। करिब 5 अर्ब अनुदान सहायतामा चीनले कोटेश्वरदेखि कलङ्कीसम्म 8 लेनको 10.4 किलोमिटर सडक विस्तार गरी नेपाललाई हस्तान्तरण गरेको हो। 5 वर्षअघि निर्माण सुरु भएको सो सडक विस्तारको काम चीनले गत महिना नै सकेको थियो। कुल लम्बाई 27 किलोमिटर मध्ये पहिलो चरणमा 10.4 किलोमिटरको कोटेश्वर कलङ्की खण्ड विस्तारको काम सकिएको सडक विभाग विकास सहायता कार्यान्वयन महाशाखाले जनाएको छ। आयोजनाले कोटेश्वर, बागडोल र ग्वार्कोमा आकाशे पुल निर्माण गरेको छ। यसबाहेक सडक विस्तारका क्रममा खसी बजार, मनोहरा र बल्खुका 2 स्थानमा गरी 8वटा पुल निर्माण भएको छ। चक्रपथमा हुने जामलाई कम गर्नका लागि कलङ्कीमा अन्डरपास पनि बनाइएको छ। यसैबीच प्रधानमन्त्री ओलीले चक्रपथको पहिलो खण्डमा देखिएको समस्या दोस्रो खण्डमा दोहोरिन नदिने प्रतिबद्धता जनाउनुभयो। सडक निर्माणका क्रममा अवरोध देखिए समयमा नै हटाएर काम सञ्चालन गर्न प्रधानमन्त्री ओलीले मातहतका निकायलाई निर्देशन पनि दिनुभयो।
टिप्परको ठक्करले 11 वर्षीय बालिकाको घटनास्थलमै मृत्यु भएपछि मोरङको सुन्दर हरैचा नगरपालिकाको विराट चोक आज दिनभरि तनावग्रस्त रह्यो। गिटी बालुवा बोकेर विराटनगर जाँदै गरेको ना 3 ख 3355 नम्बरको टिप्परको ठक्करले सुन्दर हरैचा नगरपालिका 9 सिसौधारीकी 11 वर्षीय लक्ष्मी ढकालको घटनास्थलमा मृत्यु भएपछि आक्रोशित स्थानीयवासीले ठक्कर दिने टिप्परसहित 7वटालाई आगो लगाएपछि स्थिति तनावग्रस्त बनेको हो। तनावका कारण पूर्व पश्चिम राजमार्गमा समेत केही समय यातायात अवरुद्ध भएको थियो। आगो निभाउन पुगेका दमकललाई समेत स्थानीयवासीले अवरोध गरेपछि दमकल त्यसै फर्किएका थिए। अपराह्न मृतक परिवारका प्रतिनिधि, प्रहरी प्रशासन, स्थानीय जनप्रतिनिधि सहितको सर्वपक्षीय बैठकले 4 बुँदे सहमति गरेपछि स्थिति सामान्य बनेको छ। सुन्दर हरैचा नगर प्रमुख शिवप्रसाद ढकालका अनुसार दिउँसोको समयमा टिप्परलाई राष्ट्रिय र सहायक मार्गमा गुड्न नदिने, मृतकका परिवारलाई उचित क्षतिपूर्ति उपलब्ध गराउने, टिप्पर चालकलाई कारवाही गर्ने र सब प्रक्रिया पूरा गरेर व्यवस्थापन गर्ने सहमति भएपछि स्थिति सामान्य बनेको हो। सर्वपक्षीय सहमतिपछि स्थानीय प्रशासनले लगाएको निषेधाज्ञा राति 9 बजेपछि हटाइने प्रमुख जिल्ला अधिकारी रमेश कुमार केसीले बताउनुभयो। प्रहरीले स्थिति नियन्त्रणमा लिन नसकेपछि स्थानीय प्रशासनले पूर्वमा सुकुना बजार, पश्चिममा बुधबार बजार, उत्तरमा विराट चोक र दक्षिणमा बेलीपुर क्षेत्रबीच करिब 3 किलोमिटर क्षेत्रमा दिउँसो 11 बजेदेखि निषेधाज्ञा लगाएको छ। प्रशासनले निषेधाज्ञा लगाए पनि आक्रोशित स्थानीय बालिकाको शव सडकमै राखेर दिनभरि प्रदर्शनमा उत्रिएका थिए।
बलात्कारपछि हत्या गरिएकी कञ्चनपुरकी बालिकाको भजाइनल स्वाबबाट तयार पारिएको डीएनए प्रोफाइलसँग उनकी आमाको डीएनए मिलेको छ। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका अनुसार रिपोर्टमा दुवैको डीएनए मिलेको हो। बालिकाको भजाइनल स्वाबबाट तयार पारिएको डीएनए प्रोफाइलमाथि नै शङ्का उठेपछि पुस 26 गते उनकी आमाले वास्तविकता पत्ता लगाउन भन्दै डीएनए परीक्षणका लागि नमुना दिएकी थिइन्। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रमुख एसपी कुबेर कडायतका अनुसार रिपोर्टमा दुवैको डीएनए 99.99% मिलेको छ।
फेवातालको खहरे क्षेत्रमा पहिरोले ल्याएको माटो थुप्रिएर बनेको भागमा पोखरा महानगरपालिकाले स्काभेटरको सहायताले हटाउन सुरु गरिएको छ। तालको करिब 4 रोपनी क्षेत्रमा फैलिएको माटो हटाउन सुरु गरिएको हो। मुख्य पर्यटकीय क्षेत्र लेक साइडको उत्तर पश्चिममा पर्ने सो क्षेत्रमा करिब 20,000 घनमिटर माटो थुप्रिएको अनुमान प्राविधिकहरूको छ। ताल पुरिएको क्षेत्रमा डुङ्गा व्यवसायीले घुम्ती नै राखेर डुङ्गा भाडामा लगाउने ठाउँ बनाएका थिए। फेवातालमा भइरहेको अतिक्रमण रोकेर पुरानो अवस्थामा फर्काउने पहल भइरहेको गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले बताउनुभयो। महानगरभित्रको घना बस्ती भएर बगेको फिर्के खोला ड्याम साइडमा पुगेर फेवातालमा मिसिएको छ। सरकारको उदासीनताका कारण नगरका भित्री भाग समेत अतिक्रमणमा परेको छ।
कान्तिपुर डायरीमा अब महोत्तरी डायरीको पालो।
महोत्तरी डायरीबाट रविन्द्र उप्रेतीको नमस्कार। सरकारी कार्यालयमा दरबन्दी अनुसारको कर्मचारी नहुँदा लामो समयदेखि सर्वसाधारण मार्कामा पर्दै आएका छन्। सदरमुकामका अधिकांश कार्यालयहरू 2 वर्षदेखि प्रमुखविहीन छन्। प्रमुख भएका कार्यालय पनि दरबन्दी अनुसारको पदपूर्ति नहुँदा सेवा प्रभावित छ। भूमि सुधार, मालपोत, नापी, जिल्ला निर्वाचन, जिल्ला हुलाक, गुठी, खाद प्रविधि प्रमुखविहीन छन्। जिल्लाको प्रमुख व्यापारिक नाका भिट्ठामोड भन्सारबाट हुँदै आएको आयातमा भारी गिरावट आएको छ, जसका कारण चालु आवकको 6 महिनामा भन्सार राजस्व लक्ष्यभन्दा 17 करोड कम संकलन भएको छ। चालु आवकको 6 महिनाको लक्ष्य 1 अर्ब 37 करोड 49 लाख तोकिएको थियो। असुली भने 1 अर्ब 20 करोड 69 लाख मात्र हुन सक्यो। यो असुली लक्ष्यको 13% कम हो। यो पटक असुली घटेको नभई लक्ष्य नै बढी भएको भन्सार अधिकृत गणेश पौडेलको जिकिर छ। जिल्लाको रामनगर स्थित एभरेस्ट चिन्नी उद्योगमा उखुको आवश्यक आपूर्ति हुन नसक्दा चिन्नी उत्पादनमा कमी आएको छ। कारखाना समेत पूर्ण क्षमतामा चल्न सकेका छैनन्। उद्योग महाप्रबन्धक युगल किशोर चौरसियाका अनुसार मिलको दैनिक क्षमता 60,000 क्विन्टल उखु क्रसिङ गरी 5,400 केजी चिन्नी उत्पादन गर्ने हो। तर आवश्यकता बमोजिमको उखु आपूर्ति नहुँदा क्रसिङ क्षमता दैनिक 45,000 क्विन्टलमा झारिएको छ। चिनी उत्पादन पनि दैनिक 3,500 किलोमा सीमित भएको छ। उखु उत्पादक कृषक संघका अनुसार चिनी मिल आफैले सहमति गरेको गत वर्षको रेटमा घटी भुक्तानी गरेको उखुको तौलमा 20% सम्म घटाउन थालेपछि उखु आपूर्ति घट्दै गएको हो। सडक अनुशासनबारे महोत्तरीका छात्र छात्रालाई जानकार तुल्याउन ट्राफिक नियम सम्बन्धी कक्षा सञ्चालन गरिएको छ। जलेश्वर ट्राफिकले पुस अन्तिम सातादेखि सुरु गरेको ट्राफिक कक्षा 22 सामुदायिक विद्यालयमा सम्पन्न भएको छ। अभियानलाई थप विद्यालयमा पुर्याउने तयारी सुरु गरिएको छ। ट्राफिक प्रमुख सुशील विश्वासका अनुसार विद्यार्थीलाई सुरक्षित आवागमन, ट्राफिक संकेत, ध्वनि संकेत, रङ साइड, सीमित गति, जेब्रा क्रसिङ लगायतको सडक अनुशासनबारे व्यवहारिक जानकारी गराएको थियो। हस्त महोत्तरी डायरी आजलाई यति नै। रविन्द्र उप्रेतीलाई बिदा दिनुहोस्। नमस्कार।
महोत्तरी डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। डिभिजन वन कार्यालय सप्तरीले रुख काट्न नदिँदा राष्ट्रिय महत्त्वको हेटौँडा ढल्केबर दुहबी 400 केभी डबल सर्किट प्रसारण लाइन आयोजनाको काम 2.5 वर्षदेखि रोकिएको छ। मन्त्री परिषदले अनुमति दिइसक्दा पनि वन कार्यालयले विभिन्न बहाना बनाउँदै नियोजित रूपमा रुख कटानका लागि आदेश नदिँदा आयोजनाको काम रोकिएको विद्युत प्राधिकरणले जनाएको छ। रुख कटानको स्वीकृति दिन आयोजनाले पटक पटक गरेको ताकेतालाई डिएफओले अस्वीकार गर्दा सप्तरीमा पर्ने आयोजनाको टावर निर्माण रोकिएको प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले बताउनुभयो। प्रसारण लाइन निर्माण करिब एक वर्षभित्र नसके 456 मेगावाटको माथिल्लो तामाकोसीको विद्युत राष्ट्रिय प्रसारण प्रणालीमा प्रवाह गर्न नसकी खेर जानेछ। माथिल्लो तामाकोसीबाट आगामी कार्तिकबाट विद्युत उत्पादन गर्ने लक्ष्य तय गरिएको छ। दोलखाको गोगर खिम्ती ढल्केबर 220 केभी प्रसारण लाइन मार्फत आउने विद्युत ढल्केबर पूर्व र पश्चिममा हाल रहेको 132 केभी प्रसारण लाइनको क्षमताले नधान्ने हुँदा माथिल्लो तामाकोसीको विद्युत प्रवाह गर्न नसकिने घिसिङले जानकारी दिनुभयो। हेटौँडा ढल्केबर दुहबी 285 किलोमिटर प्रसारण लाइन आयोजनाका 792वटा टावरमध्ये सप्तरीमा 142वटा पर्छ।
लगातार ओह्रालो लागेको धितोपत्र बजारमा आज पनि सुधार देखिएको छ। सेयर कारोबार मापक नेप्से परिसूचक 2.79 अङ्कले बढेर 1164.89 अङ्कमा पुगेको हो। कारोबार भएका होटल, जलविद्युत उत्पादन र नेपाल टेलिकम आबद्ध अन्य समूह बाहेक बाँकी 6वटा समूहको उपसूचकमा सुधार देखिएको छ। आज 22 करोड 43 लाख रुपियाँ बराबरका 8,71,828 किता सेयर किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। सबैभन्दा धेरै सिभिल ब्याङ्कको 1 करोड 96 लाख रुपियाँ बराबरको सेयर कारोबार भएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। मलेसियाका पूर्व प्रधानमन्त्री नजीब रजाक विरुद्ध सम्पत्ति शुद्धिकरण सम्बन्धी थप 3वटा मुद्दा दायर भएको छ। नजीबले अवैध रूपमा लिएको ठूलो रकम व्यक्तिगत बैंक खातामा फेला परेपछि थप मुद्दा दायर भएको हो। अवैध रूपमा आर्जन गरेको थप $11,33,000 नजीबले व्यक्तिगत खातामा राखेको दावी गर्दै सरकारी वकिलले मुद्दा दायर गरेका हुन्। गत वर्ष मेमा भएको निर्वाचनमा महाथिर मोहम्मद विरुद्ध अप्रत्याशित रूपमा पराजित भएपछि नजीब विरुद्ध श्रृङ्खलाबद्ध रूपमा भ्रष्टाचार मुद्दा दायर भएको छ। विशेष गरी राज्य विकास कोषमा भएको आर्थिक हिनामिनासँग जोडिएका मुद्दा बढी छन्। अमेरिकी कानुन मन्त्रालयले पनि सो कोषबाट सन् 2009 देखि 14 सम्मको अवधिमा कुल 45 अर्ब डलर हिनामिना भएको र त्यसमा उच्च पदस्थ व्यक्ति नै संलग्न रहेको जनाएको छ। नजीबले भने आफू विरुद्धका सबै आरोप र मुद्दा निराधार भएको भन्दै खण्डन गर्दै आएका छन्।
अब खेल प्रसङ्ग। संयुक्त अरब इमिरेट्स युएई विरुद्धको 3 म्याचको वानडे सिरिज नेपालले 2-1 ले जितेको छ। तेस्रो तथा निर्णायक म्याचमा आज 4 विकेटको जित हात पार्दै नेपालले ऐतिहासिक सिरिज जितेको हो। नेपालले खेलेको यो दोस्रो वानडे सिरिज हो। यसअघि नेदरल्यान्ड्स विरुद्धको सिरिजमा नेपालले 1-1 को बराबरी खेलेको थियो। नेपाली टोलीका कप्तान पारस खड्काले कीर्तिमानी शतक प्रहार गरेको खेलमा युएईले दिएको 255 रनको लक्ष्य पछ्याउन सहज भएको थियो। खड्काले 96 बलमा शतक प्रहार गरेका हुन्। एक दिवसीय अन्तर्राष्ट्रिय म्याचमा शतक प्रहार गर्ने पारस पहिलो नेपाली ब्याट्सम्यान हुन्। सोमपाल कामी र आरिफ शेखले सातौं विकेटका लागि राम्रो साझेदारी गरेर टोलीलाई जित दिलाए। नेपालले 44.4 ओभरमा 6 विकेटको क्षतिमा लक्ष्य भेट्टाएको हो। यसअघि टस जितेर फिल्डिङको निर्णय गरेको नेपालले सुरुवात राम्रो गरे पनि त्यसलाई निरन्तरता दिन सकेन। तीव्र गतिका बलर सोमपाल कामी र करण केसीले नेपालका लागि सुरुवाती सफलता दिलाए पनि युएईका मध्यक्रमका ब्याट्सम्यानले इनिङ्स सम्हालेका थिए। निर्धारित ओभरमा 6 विकेट गुमाएर युएईले 254 रन जोड्यो। साइमान अनवरले 87 तथा मोहम्मद बुटाले आक्रामक अर्धशतक जोडेपछि युएईले नेपाललाई 255 रनको लक्ष्य दिएको थियो। बुटा 59 रनमा अभिजित रहे। खराब सुरुवात गरेको युएई कुनै समय 50 ओभर पुरै टिक्न नसक्ने अवस्थामा पुगेको थियो। तर पाँचौं विकेटका लागि अनवर र सिपी रिजवानले 4 विकेटको क्षतिमा 47 रनमा खेल्दै गरेको युएईलाई 100 रनको शतकीय साझेदारी गर्दै 42 ओभरमा 147 रन र 5 विकेटको क्षतिमा पुर्याएका थिए। युएईलाई विशाल योगफलतर्फ डोर्याउन अनवरले 70 बलमा 9 चौका र 2 छक्का प्रहार गर्दै 87 रन बनाए। युएईको शतकीय साझेदारी करण केसीले 42 ओभरको दोस्रो बलमा रिजवानलाई 45 रनमा विकेट किपर विनोद भण्डारीबाट क्याच गराउँदै तोडेका थिए। नेपालका लागि करण केसी र पारस खड्काले 2-2 विकेट लिए। सोमपाल कामी र सन्दीप लामिछानेको नाममा 1-1 विकेट रह्यो। पहिलो खेलमा 3 विकेटले पराजित भएको नेपाल दोस्रो खेलमा 145 रनले विजयी भएको थियो। युएईमा जारी घरेलु टोली विरुद्धको तेस्रो तथा निर्णायक वानडे म्याचमा नेपाली टोलीका कप्तान पारस खड्काले कीर्तिमानी शतक प्रहार गरेका छन्। युएईले दिएको 255 रनको लक्ष्य पछ्याउने क्रममा खड्काले 96 बलमा शतक प्रहार गरेका हुन्। एक दिवसीय अन्तर्राष्ट्रिय म्याचमा शतक प्रहार गर्ने पारस पहिलो नेपाली ब्याट्सम्यान हुन्। यसअघि उनले नेदरल्यान्ड्स विरुद्धको खेलमा 51 रन बनाएका थिए। यस्तै व्यक्तिगततर्फ पनि सबैभन्दा धेरै रन बनाउने नेपाली खेलाडी पनि खड्का नै हुन्। यसअघि लिस्ट एमा 2 शतक बनाएका पारसले 112 रनको not out नै सर्वाधिक रन थियो। आज उनले 115 रन जोडे। उनको इनिङ्समा 15 चौका र 1 छक्का समावेश थियो।
नेपाली सेनाको त्रिभुवन आर्मी क्लब दोस्रो मदन भण्डारी स्मृति अन्तर्राष्ट्रिय फुटबल प्रतियोगिताको सेमी फाइनल प्रवेश गरेको छ। Defending champion Ruslan 3 star क्लबलाई पेनाल्टी सुटआउटमा 3-1 पराजित गर्दै आर्मी प्रतियोगिताको अन्तिम चारमा प्रवेश गरेको हो। आर्मीको जितमा गोलरक्षक विकेश कुथु नायक बने। उनले 3 स्टारका रञ्जित धिमाल र बुद्ध चेम्जोङको प्रहार विफल बनाएका थिए। निर्धारित समयको खेल 1-1 बराबरीमा सकिएपछि निर्णय पेनाल्टी सुटआउटबाट गइरहेको थियो। कप्तान भरत खवासले 57औं मिनेटमा गोल गर्दै आर्मीलाई सुरुवाती अग्रता दिलाएका थिए। वैकल्पिक खेलाडीका रूपमा मैदान छिरेका बुद्ध चेम्जोङले 3 स्टारका लागि 70औं मिनेटमा बराबरी गोल फर्काए। खेलको म्यान अफ the match आर्मीका गोलकिपर विकेश कुथु घोषित भए। उनले 10,000 प्राप्त गरे। प्रतियोगिताको अन्तिम क्वार्टर फाइनलमा भोलि सीएफसी भुटान र नेपाल पुलिस बीच खेल हुनेछ।
हस्त कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। राति 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरीका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने साथी रमेश र म प्रतीक्षा बिदा हुन्छौँ। नमस्कार।